नमस्कार, म शर्मिला सुधारा। ओझेलका खबरको मौलिक कला संस्कृति संरक्षण र प्रतिभा उत्पादन गर्ने जमर्कोका साथ प्रसारण गरिने कार्यक्रम प्रतिभा प्रस्फुटनमा यहाँलाई स्वागत छ। यदि तपाईँमा पनि कुनै पनि प्रकारको कला छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको प्रतिभा पस्किन चाहन्छु।
तपाईँको नाम चाहिँ? कमला परियार। कहाँ आउने घर? गीत सुनाइदिनुहोस् न त तिनैजना, उहाँले छोप्नु होला है त अरूले।
म त जान्दिनँ।
ए ल ल ल।
फर्किआउन साइलो दाइ आफ्नो गाउँमा, परदेशैमा साइलो दाइ नगए हुन्न। परदेशैमा साइलो दाइ नगए हुन्न।
अनि तपाईँको बिहा नहुँदै झाम्रे गाउँ जानुहुन्थ्यो नि, त्यो भएको त्यो ताकाको भएको सुनाइदिनुहोस् न।
कसले गाइरहेको जमाना
पहिला जुन तपाईँ बिहा नहुँदै के
शिखा देउराले भन्दै त मैले गाएँ।
पहिला पनि लजाउने बानी थियो कि उहाँको, अहिलेसम्म लजाइरहनु भएको छ।
भेट्नु रहेछ पहिला।
गाउनुहोस् त तोता काका,
के गाउँ त नि
गाउनुहुन्थ्यो?
आजै गर्नुहुन्छ फेरि।
गाउनु न गाउनु।
पिपालु पातै फर, पिपालुको फेदाइमा बसेर के अरे
ओहो,
सम्झी सम्झी रुन्छु धारा, पिपालुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धारा।
फेरि फेरि गाउनुहोस् त, यो धेरै राम्रो।
कति मेरो बाँकी खपरा, बाँकी खपरा, जरा जान्छु लाग्छ ढोका बालुका आइल लौ।
आछ आछ, गाउनु।
पिपालुका फेदैमा बसेर सम्झी सम्झी रुन्छु धारा। पिपालुका फेदैमा बसेर सम्झी सम्झी रुन्छु धारा।
तपाईँले पहिला पहिला त्यो गीत गाउने बेला कि जिस्कायो भने मोरिया कोरिया भन्नुहुन्थ्यो है गाली गरेर। यो पनि तालिम हो के।
हो त्यो भन्थ्यो म अलग्गै मार्थेँ, कसरी गाली गर्थ्यौँ हामीले।
ल मोरिया कोरिया भन्ने। ल
फेरि त्यहाँ हाल्दैन, छोराहरूले गाली गर्दैन छोरा।
होइन, फेरि त्यो जान्छ।
ल ए तिम्रो
ल ल ल ल ल सुरु गरौँ, त्यही भएको सुरु गर्नु त।
तरिकाले ठ्याक्कै हेरेर क्लियर
यति जान भेट भएको दिन बोल्दा पनि बोल्दैन किन
छोप्नुहोस् है,
पिपालुका पातै फारा, पिपालुका फेदैमा बसेर
गाउन छोप्नु न, छोप्नु न, छोप्नु के।
सम्झी सम्झी
ल, फेरि निकाल्नुहोस् त्यहीबाट। ल, ल त ल्याउनुहोस् त सुरुदेखि।